राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबाट ग्यालेक्सी टिभीको सेयर जीबी राईको नाममा हस्तान्तरण गर्दा कम्पनी रजिस्ट्रार कार्यालयलाई झुक्क्याएको पाइएको छ। लामिछानेको नाममा रहेको ग्यालेक्सीको 15% सेयर लिँदा अध्यक्ष राईले उक्त खातामा 1 करोड 80 लाख रुपैयाँ जम्मा गरिदिएको भौचर देखाएर सेयर हस्तान्तरण भएको थियो। ग्यालेक्सी छोड्दा 1 करोड 80 लाख रुपैयाँ राईबाट लिएको चेक स्लिप सार्वजनिक भएपछि रवि लामिछाने उक्त रकम आफ्नो खातामा जम्मा नभएको भन्दै पत्रकार सम्मेलन गरेका छन्। उनले आफ्नो खातामा पैसा जम्मा नभएको भन्ने ग्लोबल आइएमए बैंकको पत्र पनि देखाएका छन्। उक्त पत्रले नै ग्यालेक्सी टिभीको सेयर बेच्दा कम्पनी रजिस्ट्रारलाई झुक्क्याएको पुष्टि हुन्छ। कम्पनी रजिस्ट्रार कार्यालयका एक अधिकारीका अनुसार कुनै पनि कम्पनीको हस्तान्तरण गर्दा किनबेच गर्ने व्यक्तिहरूको मन्जुरीनामा चाहिन्छ। 10 लाखभन्दा बढीको सेयर किनबेच गर्दा बैंक भौचर बुझाउनुपर्छ। किन्ने मान्छेले बेच्ने मान्छेको खातामा पैसा जम्मा गरिदिएको भौचर बुझाएपछि सेयर हस्तान्तरण हुने ती अधिकारीले बताए। यही प्रक्रिया पुर्याउनका लागि ग्यालेक्सी टिभीका अध्यक्ष राईले लामिछानेको ग्लोबल आइएमए बैंकको खातामा जम्मा गर्न भन्दै 2079 असार 2 गते 1 करोड 80 लाख बुझेको बताइएको छ। राईले आफ्नो खातामा जम्मा गर्न पैसा नै नभएको चेक बुझाएको विषयमा भने रविको सहमति देखिएको छ। उनीहरूबीच सेयर कारोबारका लागि त्यसरी नै बैंक भौचर प्राप्त गर्ने सहमति नभएको भए राई विरुद्ध रविले बैंकिङ कसुर, चेक बाउन्स मुद्दा हाल्न सक्ने थिए। पैसा नभएको बैंक खाताको चेक कारोबार गर्दा बैंकिङ कसुर र चेक अनादरको मुद्दा लाग्छ। पत्रकार सम्मेलनमा उनले बैंकर अनिल केशरी शाह र वरिष्ठ अधिवक्ता सुशील पन्तलाई समेत राखेका थिए। वरिष्ठ अधिवक्ता पन्तले श्वेत सेयर कारोबार गर्ने कानुनी संरचना नभएको र यस्तो सेयर कारोबारमा डिपोजिट देखाउनका लागि कागजात नभएको वा बनाएको हुन सक्ने बताएका थिए। कम्पनीको सेयर किनबेच भएको देखाउनका लागि कागज बनाएको हुन सक्छ, यो उनले के गर्यो भन्ने हो। त्यसो भन्दैमा उहाँको खातामा पैसा आएको भन्ने हुन्न उनले भनेका छन्। शाहले कसैले कसैको खातामा जम्मा गर्न चेक भौचर डिपोजिट गर्ने बित्तिकै त्यो मान्छेको बैंक खातामा पैसा जम्मा नहुने बताएका थिए। पैसा जम्मा गरिएको चेकमा पर्याप्त पैसा भएन भने त्यो चेक फिर्ता हुने उनको भनाइ थियो। आफ्नो खातामा पैसा नभएको चेकबाट 1 करोड 80 लाख पठाउन खोजेको विषयमा मुद्दा मामिला गर्न सक्ने भए पनि जनताको आवाज बन्नुपर्ने मान्छे कति मुद्दा मामिला गर्नु भनेर नगरेको समेत लामिछानेले बताएका छन्। गठबन्धन सरकारले एक वर्ष कार्यकाल पूरा गरे लगतै प्रमुख प्रतिपक्षी एमाले नयाँ सरकारको विकल्प खोजी गर्दै आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। सत्तारूढ गठबन्धन भट्काएर अर्को सरकार बनाउने प्रयासका लागि एमाले आन्दोलन घोषणा गर्ने तयारी गरेको हो। गठबन्धन टुटाउन नसके मुलुकलाई मध्यावधितिर लैजाने एमालेको अर्को योजना छ। अध्यक्ष केपी ओलीले जनताको बलमा निर्णायक आन्दोलन गरेर मिसन 84 अगावै देशलाई निकास दिनुपर्ने अवस्था आउन सक्ने भन्दै तयार रहन पनि कार्यकर्तालाई निर्देशन दिँदै आएका छन्। आन्दोलन गर्ने चेतावनीलाई एमाले नेताहरूले राजनीतिक ध्रुवीकरण र नयाँ राजनीतिक कोर्स निर्माणका लागि गरिने प्रयासका रूपमा प्रस्ताएका छन्। अध्यक्ष केपी ओलीले एक साता यता सार्वजनिक कार्यक्रम मार्फत लगातार सरकारको विकल्प खोज्नका लागि आन्दोलन गर्ने घोषणा गर्दै आएका छन्। अर्कोतर्फ एमाले सम्भावित कदमका लागि पार्टी पङ्क्तिलाई आन्तरिक रूपमा वार्मअप गराउन सुरु गरेको छ। तर आन्दोलनको स्वरूप, चरण र कार्यक्रम भने एमाले बाहिर ल्याइसकेको छैन। ओलीले सरकार असफल भइसकेकाले मिसन 2084 भनेर एमाले नकुर्ने भन्दै मध्यावधिको समेत सङ्केत गर्दै आएका छन्। स्थायी समिति सदस्य तथा प्रचार एवं प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले 15 माघभित्र बस्ने केन्द्रीय सचिवालय बैठकले आन्दोलनको एजेन्डा पास गरेपछि तयारीको चरण अगाडि बढ्ने बताएका छन्। सचिवालयले कार्यसूची बनाएपछि केन्द्रीय कमिटिको बैठकको मिति तय हुन्छ। त्यो बैठकले नै आन्दोलनको व्यवस्थित कार्ययोजना पास गरेपछि माघभित्रै कार्यक्रम घोषणा हुन्छ, गौतमले भनेका छन्। सरकारको असफलताले मुलुक अराजकता र अनिश्चयको दिशातिर अगाडि बढेको भन्दै कतिपय कोणबाट लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठिरहेका कारण हामी संसद र सडक दुवैतिर ध्यानाकर्षण गराउनेका लागि अघि बढेका छौँ। एक वर्ष कार्यकालको समीक्षा गर्दै एमाले सरकारले सुशासन दिन नसकेको, विकास बजेट काटिँदा विकासको काम ठप्प भएको, अर्थतन्त्र सङ्कटमा परेको र सेवा प्रवाहमा असफल भएको गठबन्धन भट्किनुपर्ने निष्कर्ष निकालेको छ। सरकारले कामका विषयमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएकाले आन्दोलन गर्ने परिस्थिति निर्माण भएको उनको बुझाइ छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 6 मा नक्कली पेस्टोल देखाएर लुटपाट गर्ने उद्देश्यले सर्वसाधारणलाई आतंकित बनाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लुटपाटको योजना बनाइरहेका उनीहरू पक्राउ परिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा धनकुटा छथर जोरपाटी गाउँपालिका 5 का 30 वर्षीय दावा छिरिङ शेर्पा र मोरङको विराटनगर महानगरपालिका 15 का 35 वर्षीय शिरीष बोहरा रहेको डीएसपी भण्डारीले बताएका छन्। पक्राउ परेका बोहराको साथबाट मेड इन चाइना लेखिएको नक्कली पेस्तोल बरामद गरिएको उनले बताएका छन्। दुवैजनालाई सुनसरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी कानूनी कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। थाइराइड स्पेशलिस्ट हुँ भन्दै काठमाडौँका विभिन्न क्लिनिकमा बिरामीको उपचारमा संलग्न नक्कली डाक्टरलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने मोरङ विराटनगर महानगरपालिकाका 2 वडा नम्बरमा बस्ने 40 वर्षीय डाक्टर एस भट्टाचार्य भनिने समृद्ध भट्टाचार्य रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार उनले चाइनाबाट एमबीबीएस गरेको भन्दै 3 वर्षदेखि काठमाडौँका विभिन्न पोलिक्लिनिकहरूमा बिरामीको उपचार गर्दै आएका थिए। उनलाई आइतबार अपराध अनुसन्धान कार्यालयबाट खटिएका प्रहरी टोलीले टोखा नगरपालिका 5 वसुन्धरास्थित धौलागिरी हिमाल पोलिक्लिनिकबाट पक्राउ गरेको हो। उनले महाराजगञ्जस्थित शिक्षण अस्पतालमा कार्यरत रहेको भन्दै आएका थिए। यसका लागि उनले शिक्षण अस्पताल र नेपाल मेडिकल काउन्सिलको समेत नक्कली प्रमाणपत्र बनाएका थिए। अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले मेडिकल काउन्सिल लगायतका सरकारी संस्थाको नक्कली परिचयपत्र बनाई क्लिनिकहरूमा उपचार गर्ने नक्कली डाक्टर पक्राउ परेको बताएका हुन्। एक नक्कली डाक्टर पक्राउ परेका छन्। उनले आफूलाई थाइराइड स्पेशलिस्ट हुँ भन्दै आएका रहेछन्। विभिन्न क्लिनिकहरूमा बिरामीहरूको उपचार गर्दै आएका रहेछन्। उनले मेडिकल काउन्सिल लगायतका सरकारी निकायको नक्कली प्रमाणपत्र बनाएका रहेछन्। सोही आवरणमा बिरामीको उपचार हुने गरेको उनले बताएका छन्। मेडिकल काउन्सिलबाट उनको नाममा जारी प्रमाणपत्र परीक्षणका लागि प्रहरीले सम्बन्धित कार्यालयमा पठाएको थियो। उनको नाममा कुनै प्रमाणपत्र जारी नभएको जानकारी प्राप्त भएपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनीसँगै नेपाल मेडिकल काउन्सिल स्थायी दर्ता प्रमाण पनि बरामद भएको छ। उनले नेपाल चिकित्सक सङ्घको पनि नक्कली परिचयपत्र बनाएका थिए। त्यसबाहेक पनि विभिन्न सरकारी निकायबाट उनको नाममा जारी नक्कली प्रमाणपत्र बरामद भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फाराम भरेर परीक्षा समेत उत्तीर्ण गरेका सेवाग्राहीलाई तुरन्तै लाइसेन्स दिने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। सोमबार दिउँसो प्रधानमन्त्री कार्यकक्ष सिंहदरबारमा सवारी चालक परिचयपत्र, राष्ट्रिय परिचयपत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीले सवारी चालक अनुमति पत्र फाराम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै यातायात व्यवस्था विभागले ती सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन सचेत गराएका छन्। बैठकमा प्रधानमन्त्रीले भनेका छन्, अहिलेको युग प्रविधिको युग हो, त्यसमा पनि सूचना प्रविधि महत्त्वपूर्ण छ। हामीले इन्टिग्रेटेड टेक्नोलोजीमा केन्द्रित भएर परिणाम दिनुपर्छ। त्यसका लागि राज्यका संयन्त्रबीच एकीकृत र समन्वयात्मक काम गरिनुपर्छ। सबै कार्यकालमा मैले काम गर्ने होइन, काम त तपाईँहरूले गर्ने हो। मैले नीति निर्माण र योजनाहरूको काम गर्ने हो। कर्मचारी तन्त्रलाई परेको अप्ठ्यारोमा गाँठो फुकाउने हो, नीतिगत निर्णय लिने हो, त्यसै अनुसार काम गर्नुहोस्। 14 लाख युवाले फाराम भरेर पनि लाइसेन्स नपाएको भन्दै उनीहरूलाई लाइसेन्स दिने काम कसको हो भनी प्रश्न पनि गरेका छन्। त्यसका लागि नीति तथा बजेट अभाव भए त्यसको समाधान म खोज्छु। काम तपाईँहरूले गर्ने, गाली मैले खाने, लाइसेन्स नपाएका युवाले सरकार खट्टम देख्नेछन्। प्रधानमन्त्रीको आलोचना गर्छन् तर पनि काम नगरेको प्रधानमन्त्रीले होइन, विभागले हो भन्ने बुझ्दैनन्। यो बुझ्ने कुरा पनि भएन। लाइसेन्स पाउने उनीहरूको अधिकार हो, यसमा लापरवाही नगर्नुहोस्, उनले भनेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले वित्तीय अपराधलाई नियन्त्रणमा लिन कानूनी र संस्थागत प्रबन्ध गर्न आवश्यक रहेको बताएका छन्। महाराजगञ्जस्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा आयोजित अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले पछिल्लो समय वित्तीय अपराधको अनुसन्धानका निम्ति आवश्यक कानूनी र संस्थागत व्यवस्थाको प्रबन्ध गर्ने, प्रविधि र दक्ष जनशक्तिको विकास गरेर कारबाहीको दायरामा ल्याउने बताएका हुन्। खर्बौंको डिलिङ क्रिप्टो मार्फत भइरहेको सूचना छ। सरकारले त्यसलाई अवैध मानेको छ। हुन्डी र विदेशी मुद्राको कारोबार नयाँ ढङ्गले भइरहेको छ। प्रतिपत्र अर्थात् एलसी खोल्नमा नयाँ प्रवृत्ति देखिएको छ। उप प्रधानमन्त्री श्रेष्ठले भने यसले अर्थतन्त्रमा नयाँ समस्या पैदा गरेको छ। ठुल्ठुला अपराध कर्ममा क्रिप्टो करेन्सीको प्रयोग भइरहेको छ। हालैको सुनकाण्डमा पनि क्रिप्टोको प्रयोग भएको देखिएको छ। यसलाई कुनै हालतमा नियन्त्रण गर्नुपर्छ। क्रिप्टो करेन्सीको अनुसन्धान गर्न दक्ष जनशक्ति तयार गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै उनले यसका लागि कानुनी प्रावधानको कमी सरकारले महसुस गरेको छ।
उपप्रधानमन्त्री श्रेष्ठले सहकारी आफ्नो मूल मर्मबाट विचलित भएर वित्तीय संस्थाका रूपमा परिणत हुनुले समाजमा वित्तीय अपराध र ठगी बढ्दै गएको बताएका छन्। सहकारी ठगीलाई नियन्त्रण गर्न सरकारले कानून निर्माण गर्ने तयारी गरेको पनि उनको भनाइ छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायलमा आफ्नै सवारी साधन प्रयोग गर्न दिन राष्ट्रिय सतर्कता केन्द्रले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। केन्द्रले सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गर्दै ट्रायल दिने परीक्षार्थीहरूलाई स्वेच्छाले आफ्नो सवारी साधन प्रयोग गर्न दिन पाउने व्यवस्था मिलाउन निर्देशन दिएको हो। लाइसेन्स ट्रायलमा प्रशिक्षण केन्द्रहरूले मनपरी गरिरहेको भन्ने गुनासो आएपछि केन्द्रले सचिव स्तरीय निर्णयबाट यस्तो निर्देशन दिँदै सोको कार्यान्वयन सम्बन्धी जानकारी उपलब्ध गराउन पनि भनेको छ। केन्द्रले दिएको निर्देशन कार्यान्वयन भएमा सेवाग्राहीलाई सहज हुने अपेक्षा गरिएको छ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यवाही निर्देशिका 2077 लगायत कुनै पनि कानूनमा परीक्षार्थीले प्रशिक्षण केन्द्रकै सवारी साधन प्रयोग गर्नुपर्ने कुनै किसिमका बाध्यात्मक व्यवस्था नभएको पनि सतर्कता केन्द्रले जनाएको छ। काठमाडौँ महानगरपालिकाले आजदेखि न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा सवारी पार्किङमा रोक लगाउने भएको छ। महानगरले काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराउने भन्दै न्यू रोड क्षेत्रमा पार्किङ गर्न नपाइने जनाएको छ। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले विकल्पमा काठमाडौँ टावरमा 300वटा चार पाङ्ग्रे र 700वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने जानकारी दिएका छन्। महानगर प्रहरी प्रमुख पाण्डेले आजदेखि पार्किङ निषेध गरेर ती ठाउँमा विशेष सरसफाई गर्ने योजना बनाएको जानकारी दिएका छन्। उहाँले भन्नुभयो, मंगलबारदेखि पार्किङ निषेध गरेर ती ठाउँमा विशेष सरसफाई गर्ने योजना बनाएका छौँ। उनले सवारी आगमनमा सहज बनाउने अपेक्षा गरेका छौँ। उहाँले धर्मपथ जुद्धशालिकदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको कालोपत्रे सडकमा पार्किङ निषेध गरिने बताउनुभयो। यसपछि मोफसलको प्रतिष्ठित आहा रारा गोल्ड कप फुटबलको 23औं संस्करण आजदेखि पोखरामा सुरु हुँदैछ। उद्घाटन खेल आयोजक सहारा र थ्री स्टार क्लबबीच हुनेछ। पोखरा अन्तर्राष्ट्रिय फुटबल स्टेडियममा सञ्चालन हुने प्रतियोगिताका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको आयोजक सहारा क्लबले जनाएको छ। प्रतियोगितामा एक विदेशी सहित 12 टोलीले प्रतिस्पर्धा गर्ने क्लबका अध्यक्ष केशवराज बरालले बताएका छन्। प्रतियोगिता माघ 20 गतेदेखि चल्नेछ। विजेताले 12 लाख र उपविजेताले 6 लाख नगदसहित ट्रफी प्राप्त गर्नेछ। प्रतियोगितामा नेपाल प्रहरी, त्रिभुवन आर्मी, सङ्कटा, मनाङ मर्स्याङदी, जावलाखेल, मछिन्द्र, church boy, rising star football club, three star, पुरानो फुटबल क्लब भुटान, नेपाल एफपिएफ र आयोजक सहारा क्लबले सहभागिता जनाउने बताइएको छ।